ल, आज म कक्षा 10 को चाहिँ अभ्यास 10.1 को म अहिले बनाइरहेको छु एक्सर्साइज। यसमा चाहिँ तपाईको त्रिभुज र चतुर्भुज एउटै समानान्तर रेखामा बनेको सम्बन्धहरू, साध्यहरू यसमा दिएको छ र त्यही सम्बन्धी यसको चाहिँ एक्सर्साइज म बनाइरहेको छु। 10.1 को चाहिँ एक्सर्साइज। फर्स्टमा चाहिँ 10.1 को एक्सर्साइजमा अभ्यास 10.1 को यसमा के छ भने फर्स्टमा क नम्बरमा के छ भने यो त्रिभुज एबिसी यहाँ 12 सेन्टिमिटर र एउटा भुजा दिएछ 4 सेन्टिमिटर। अनि अर्को ख नम्बरमा के छ भने एउटा त्रिभुज यहाँ दिएछ अनि यसको चाहिँ उचाइ पनि दिएको छ ए, अनि बी, सी र डी, अनि यसको चाहिँ 4 सेन्टिमिटर र यहाँदेखि यहाँसम्म यसको लम्बाइ आधार 7 सेन्टिमिटर दिएको छ। अर्को ग नम्बरमा दिएको छ, आपसमा यसको भुजा बराबर छ, यो भुजासँग यो भुजा समबाहु चतुर्भुज छ, 12 सेन्टिमिटर, PQR। अब यो अवस्थामा यहाँ हेरौँ, यो समकोणी त्रिभुज छ, यहाँ 90 डिग्री कोण देखाएको छ, यो समकोणी त्रिभुज छ, यो सिम्पल साधारण त्रिभुज छ र यो चाहिँ समबाहु त्रिभुज छ। त यसमा हाम्रो के छ भने यहाँ कि यहाँ बेस भयो, यो भुजा त बेस भयो, यो पी भयो। त समकोणी त्रिभुजको हाम्रो एरियाको सूत्र के हुन्छ त 1/2 बी गुणे पी हुन्छ। यहाँ 1/2 बी के छ त बीसी, हैन, बीसी आ गुणे पी के छ त एबी। यो आपसमा हामी गुणा गर्यौँ भने अब 12 गुणे 4 त 2 दुना 4, 12 दुना 24 सेन्टिमिटर स्क्वायर हुन्छ यसको चाहिँ एन्सर। अनि यहाँ हेरौँ, यो साधारण एउटा त्रिभुज छ, यो समबाहु समकोणी कुनै छैन, एउटा साधारण त्रिभुज छ। यसमा उचाइ पनि दिएको छ, यसको आधार बीसी पनि दिएको छ। यो अवस्थामा हाम्रो यो त्रिभुजको क्षेत्रफल के हुन्छ भने यो त्रिभुज एबिसी को क्षेत्रफल के हुन्छ त? त साधारण त्रिभुजको चाहिँ क्षेत्रफलको सूत्र के हुन्छ भने 1/2 बी गुणे एच, अर्थात् बी यहाँ छ के बीसी, अनि एच के छ त एडी। अनि यहाँ गुणा गरौँ त 1/2 बीसी यहाँ कति छ त 7 सेन्टिमिटर, अनि गुणे एडी कति छ हाइट 4, अनि 2 दुना 4, 7 दुना 14 सेन्टिमिटर स्क्वायर यसको एन्सर हुन्छ। अनि अब यो त्रिभुज हेरौँ, यो त्रिभुज के छ त सबै भुजा आपसमा बराबर छ, अर्थात् समबाहु त्रिभुज छ। समबाहु त्रिभुजको चाहिँ क्षेत्रफलको के हुन्छ सूत्र त हामीहरू पढेका छौँ, PQR। यो त्रिभुजको क्षेत्रफल के हुन्छ त क्षेत्रफल एरिया बराबर रुट अन्डर 3a square बटे 4 हुन्छ। अनि यहाँ रुट 3a square बटे 4 हुन्छ भने ए भनेको यो QR भुजाको लम्बाइ, एउटा भुजा लम्बाइ भयो भने सबै भुजा बराबर छ यसमा, त रुट 3 अनि यहाँ ए के छ त 12, 12 को होल स्क्वायर बटे 4 अर्थात् रुट 3 गुणे 144 बटे 4, अर्थात् यो 4 4 तिया 12 4 छक्के 24 अर्थात् 36 रुट 3 सेन्टिमिटर स्क्वायर एन्सर। अर्थात् यो त्रिभुजमा यो तीनवटा त्रिभुज जुन दिएछ, फर्स्टमा चाहिँ यो समकोणी त्रिभुजको फर्मुला लगाउने, यसमा यो समकोणी त्रिभुजको क्षेत्रफल छ भने समकोणी त्रिभुजको, यो साधारण त्रिभुज छ, यो साधारण त्रिभुजको, र यो चाहिँ हाम्रो के छ त समबाहु त्रिभुजको, यो समबाहु त्रिभुज दिएछ, समबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने। त्यस्तै हाम्रो अब हेरौँ, त्यस्तै हाम्रो अब ग घ, अब यहाँ हेरौँ, त्यस्तै अब यसमा घ नम्बरको, अब घ नम्बरको हेरौँ, घ नम्बरको के दिएछ, घ नम्बरमा जुन दिएछ नि यसमा के दिएछ भने यो संकेत 6 सेन्टिमिटर, यो ए अनि डी अनि के छ त बीसी, बीसी र यसको हाइट कति छ त? लम्ब 5 सेन्टिमिटर अनि यसको आधारमा 9 सेन्टिमिटर, ई यहाँदेखि यहाँसम्म 9 सेन्टिमिटर। यहाँ के छ भने यसमा यो संकेत चाहिँ किताबमा त हामीहरूको दिएको छैन, यो समानान्तर हुन्छ आपसमा, यो दुवै रेखा समानान्तर हुन्छ। यो समलम्ब चतुर्भुज छ। यो समलम्ब चतुर्भुजको अब हाम्रो समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र के हुन्छ त? हामीहरू पढेका छौँ यो यसमा समलम्ब चतुर्भुजको यो क्षेत्रफल लगाउने सूत्र। बाँकी यहाँ जुन दिएछ भुजा अङ्ग नम्बरको हेरौँ। अङ्ग नम्बरमा के छ भने अङ्ग नम्बरमा यो समानान्तर चतुर्भुज दिएको छ। यो समानान्तर चतुर्भुज यसको चाहिँ 7 इन्च अनि बेस कति छ त? 4 इन्च, 4 इन्च छ, 6 अनि के भयो P P S Q R, Q R अनि एम। अब यो अवस्थामा यो समलम्ब चतुर्भुज छ, यो समानान्तर चतुर्भुज अर्थात् सच्च छ। त समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र के हुन्छ हामीहरूको? यहाँ हेरौँ, यो समलम्ब चतुर्भुजको हो, यो समलम्ब चतुर्भुज अर्थात् समलम्ब चतुर्भुज हैन ABCD को यहाँ क्षेत्रफल एरिया बराबरको सूत्र लगाउने 1/2 एच गुणे ए प्लस बी हुन्छ। यहाँ 1/2, अब यहाँ ए एच कति छ? एच यहाँ 5 छ अनि गुणे ए प्लस बी, ए कति छ? 6 प्लस 9 अनि 1/2 5 गुणे 6 9 15 अर्थात् 1/2 15 25 75, 75/2 बराबर 37.5 सेन्टिमिटर स्क्वायर यसको क्षेत्रफल हुन्छ। यो समलम्ब चतुर्भुज छ। समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र लगाउने। यहाँ लेख्ने हामीहरूको समलम्ब चतुर्भुज एडी बराबर 6 सेन्टिमिटर, बिसी बराबर 9 सेन्टिमिटर अर्थात् यो ए भयो, एउटा बी भयो र यसको हाइट यो 5 सेन्टिमिटर दिएको छ। यसको आधारमा यसको क्षेत्रफल निस्किन्छ। यो चाहिँ सच, यो पनि सच हो, यो समानान्तर चतुर्भुज हो, यो सच। अब यो सच्चको चाहिँ हाम्रो समानान्तर चतुर्भुजको PQRS को क्षेत्रफल के हुन्छ त? यसको क्षेत्रफल एरिया बराबर त हामी पढेछौँ बी गुणे एच, अर्थात् यसको क्षेत्रफलको सूत्र हुन्छ बी गुणे एच। यहाँ बी भनेको क्युआर, एच भनेको पिएम, अर्थात् क्युआर गुणे पिएम। अब यहाँ क्युआर कति छ त? 6 इन्च गुणे पिएम कति छ त? 7 इन्च। यो 6 सय 42 इन्च स्क्वायर हुन्छ इन्च। अर्थात् यो सचको, यो सच छ समानान्तर चतुर्भुज, यो समलम्ब चतुर्भुज छ। अब त्यसपछि हाम्रो के छ भने च नम्बरको हेरौँ। च नम्बरको के छ भने अब च नम्बरको हेरौँ। च नम्बरमा अब यो च नम्बरको के छ? च नम्बरमा अब च नम्बरको एउटा छ 6 सेन्टिमिटर अनि एउटा छ कति? एउटा छ 5 सेन्टिमिटर। अनि हाम्रो यहाँ ई र एच अनि जी अनि एफ अनि विकर्ण जोडिएछ अनि यो आपसमा बराबर पनि दिएछ। के छ भने यहाँ के हेर्नु पर्यो भने यो समानान्तर, यसलाई समानान्तर रेखा योले जनाइदियो, समानान्तर रेखा यो सच भनौँ न, यसमा किताबमा दिएको छैन यो चिन्ह, तर चिन्ह दिनुपर्छ तब बन्छ। यहाँ हेर्ने, यो सच बुझ्नुपर्छ। या अब यो समबाहु, यो जुन त्रिभुज हो यो समद्विबाहु त्रिभुज हो, यो समद्विबाहु त्रिभुज छ र सच्चलाई यो विकर्णले के गर्छ त? आधा गर्छ।
यो जति त्रिभुजको यो क्षेत्रफल हुन्छ, यो त्रिभुजको क्षेत्रफलको चाहिँ 2 गुणा यो सचको क्षेत्रफल हुन्छ, अर्थात् यसको आधा गरेको छ, यसको 2 गुणा यो पुरै हुन्छ। त फर्स्टमा हाम्रो के हुन्छ भने यहाँ जुन दिएछ त्रिभुज, यो त्रिभुज EFG, यो जुन यी त्रिभुज EFG को चाहिँ आधार FG छ एउटै, र यो सचको पनि आधार एउटै छ FG, त यसको 2 गुणा यो सचको क्षेत्रफल हुन्छ। त फर्स्टमा हाम्रो के गर्ने त, यो त्रिभुज EFG को क्षेत्रफल निकाल्नुपर्छ। अब EFG को क्षेत्रफल यो समद्विबाहु त्रिभुज छ, त यो समद्विबाहु, यहाँ समद्विबाहु त्रिभुज EFG को क्षेत्रफल एरिया बराबर कति हुन्छ सूत्र त? समद्विबाहु त्रिभुजको क्षेत्रफलको सूत्र के हुन्छ त? एरिया बराबर सूत्र B root under 4a square minus b square बट्टे 4। अनि हाम्रो यहाँ के छ भने बी त यो 6 अनि रुट अन्डर 4a, अब ए भनेको 5 को होल स्क्वायर माइनस बी को 6 को होल स्क्वायर बट्टे 4। अब यहाँ 6 रुट अन्डर 25, 25 चौका 100 माइनस छक्का 1 36 बट्टे 4। अनि 6 रुट अन्डर यहाँ 100 36 घट्छ भने 64 बट्टे 4, अर्थात् 6 गुणे 8 बट्टे 4, 4 दुना 8, 6 8 8 64 हैन, 4 दुना 8। अनि अब यहाँ कति निस्किन्छ त? 64, 8 8 64, 8 ठिक छ। अनि 6 दुना 12 सेन्टिमिटर स्क्वायर। अब यसको चाहिँ 12 सेन्टिमिटर स्क्वायर क्षेत्रफल छ भने यसको 2 गुणा यो हुन्छ सच्चको, यसको 2 गुणा सच्चको क्षेत्रफल हुन्छ यहाँ 50 25, 25 चौका 100, ठिक छ, छक्का 1 36, 6 4 10, ठिक छ, 9 6 3 9, ठिक छ। अनि यहाँ अब यसको चाहिँ क्षेत्रफल के हुन्छ त भने सच्चको क्षेत्रफल यसको 2 गुणा हुन्छ। यो 12 सेन्टिमिटर स्क्वायर छ भने सच्च यहाँ हाम्रो सच्चको क्षेत्रफल के रे EFGH को क्षेत्रफल कति हुन्छ त? एरिया बराबर यसको 2 गुणा, यो त्रिभुजको 2 गुणा, त्रिभुज EFG अर्थात् के रे यसको सच्चलाई के गरिन्छ त? विकर्ण EG ले के गरेछ त? आधा गरेको हुनाले, हैन। अनि यसमा 2 गुणे यसको क्षेत्रफल 12 छ, 12, 12 दुना 24 सेन्टिमिटर यसको एन्सर हुन्छ, स्क्वायर एन्सर। यसरी चाहिँ हाम्रो के छ भने यो चसम्म यो सबैको एरिया क्षेत्रफल पत्ता लगाउनु छ र यो क्षेत्रफल पत्ता लगाइसकेपछि हाम्रो कक्षा 10 को चाहिँ अर्को अब हाम्रो 2 नम्बरदेखि अर्को चाहिँ भिडियोमा म बनाएर हाल्ने हो। यो यतिसम्म आजको एक्सर्साइज। ल अब अर्को चाहिँ हेर्दै जाउने 2 नम्बरको पनि अहिले एउटा अझ 2 नम्बरको हेरौँ। 2 नम्बरमा हाम्रो के छ भने फर्स्टमा 2 नम्बरको क नम्बरमा 2 नम्बरमा के भनिरहेछ भने के 2 नम्बरको के छ यहाँ हेरौँ। फर्स्टमा यो समानान्तर, यो आपसमा समानान्तर दिएछ, योसँग यो समानान्तर दिएको छ, अनि यो भुजासँग यो भुजा बराबर, यो पनि यो पनि बराबर, अर्थात् यो W W Z Y X P, अनि यो रूट 2 रुट 2 सेन्टिमिटर दिएछ।
अब यो अवस्थामा अब यहाँ के छ भने यो हाम्रो थाहा दियोमा PWXYZ जुन छ नि वर्ग छ, अनि सच PXYW को सचको क्षेत्रफल निकाल्नु छ। यहाँ के छ भने यो सच र यो वर्गको आधार एउटै छ XY, अर्थात् यो आधार जुन छ नि यो आधार दुवैको एउटै छ र एउटै समानान्तर रेखा बीच यो PZ र XYZ समानान्तर रेखा बीच यो पनि बनेछ, यो पनि बनेछ। अर्थात् यो अवस्थामा यहाँ हेरौँ, आधार एउटै आधार छ, एउटै आधार कुन छ त? XY, र वही समानान्तर रेखा कुन छ त? एउटै वही समानान्तर रेखा कुन छ त? PZ समानान्तर XY छ। यो दुवैको एउटै बीचमा यो बनेको यस्तो अवस्थामा के हुन्छ त? दुवैको क्षेत्रफल आपसमा इक्वल हुन्छ। अर्थात् यसको पनि क्षेत्रफल PXYW को पनि क्षेत्रफल र WXYZ को यो दुवैको क्षेत्रफल आपसमा बराबर हुन्छ। त्यही भएर यहाँ के गर्ने त? हाम्रो वर्गको क्षेत्रफल पत्ता लगाइसकेपछि हाम्रो यो सचको पनि क्षेत्रफल पत्ता लागिहाल्छ। त हाम्रो वर्गको यो 2 नम्बरको कको हेरौँ हैन, के गर्ने त? यहाँ 1 नम्बरमा के गर्ने त? 1 नम्बरमा हाम्रो वर्ग के छ त? WXYZ को क्षेत्रफल हामी फाइन्ड गर्यो भने हाम्रो यो त सचको पनि क्षेत्रफल पत्ता लागिहाल्छ, किनकि यो दुवै इक्वल छ। त हाम्रो यहाँ विकर्ण दिएछ, विकर्ण थाहा भएको अवस्थामा वर्गको क्षेत्रफल के हुन्छ त? डी स्क्वायर बटे 2, डायगोनल स्क्वायर बटे 2 हुन्छ सूत्र। यहाँ हामी त्यही लगाउने, रुट टूको हल स्क्वायर बटे 2, अर्थात् यहाँ के गर्ने, यो 4 भइहाल्छ, यो गुणे 4 हुन्छ बटे 2। अब यो अवस्थामा के गर्ने, यहाँ 2 हुन्छ, 2 अनि दुई दुई क्यान्सल भयो, 4 सेन्टिमिटर स्क्वायर। त्यसै भएर हाम्रो 2 नम्बरमा के दिने, सच PXYW को क्षेत्रफल एरिया बराबर के हुन्छ भने वर्ग WXYZ को क्षेत्रफल। किन? किनकि यहाँ किनभने कि एउटै आधार छ, यहाँ लेखिदिने भने लेखिने एउटै आधार XY र उही समानान्तर रेखा PZ र XY भएको XY बीच बनेको हुनाले, बीच बनेको हुनाले त्यही भएर हाम्रो के हुन्छ त? यसको क्षेत्रफल कति छ त? 4 सेन्टिमिटर स्क्वायर एन्सर। यस्तो चाहिँ हाम्रो दुईको क, 2 नम्बरको क भयो हाम्रो यस्तो बनाउने। अब अर्को भिडियोमा म पनि यो सबै एक्सर्साइज बनाएर राख्ने हो। अब तपाईँहरूको